दर्शकवृन्द नमस्कार। कहाँबाट हेर्दै हुनुहुन्छ भने आज पनि पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवस्तासी सडक खण्ड अन्तर्गत पर्ने झापाको शिवस्तासी नगरपालिकाले राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण गरेको बस पार्क नजिकै यति बेला कालिका कन्स्ट्रक्सन प्रणालीले सडक बनाउने कामलाई तीव्र रूपमा अगाडि बढाएको छ। दृश्यमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। झापाको सीतापुरी कमल गाउँपालिका अन्तर्गत पर्दछ, जुन चाहिँ झापाको पूर्वी नाका काँग्रो बिरासम्मको यो सडक चाहिँ 10 अरब रुपियाँ बजेटमा, जुन बजेट पनि एसियाली विकास ब्याङ्कबाट सस्तो दरमा लिएको ऋणबाट यो सडकको कामलाई विस्तार गरिरहँदा आज राजमार्ग सडक क्षेत्रमा हाइडुनी कम्पनीले निर्माण गरेको मेसिनरी औजार रहेको छ, जुन कम्पनीको नाम हाइडुनी रहेको छ। हिजो हामीले घाँगरा पुलबाट सुरु गरेको हाम्रो फलोअप रिपोर्टिङ आज विकास गतिविधिको यो अवस्थालाई निहालेर हेर्दा राजमार्ग सडक क्षेत्रको अवस्था यस्तो देखिएको छ। यो सडक सबैको साझा सडक हो। यो सडकको आविष्कार र विकल्प सँगसँगै विकास आयोजनाका हरेक करिडोरमा हामी तपाईँलाई डोर्याउँदै जानेछौँ। जुन डोर्याउने क्रममा तपाईँका पैतालाहरूले आज माटो टेकिरहेका छन्, त्यही माटोमा टेकेर हिँडिरहँदा आज तपाईँले कुदाएको सवारीको अवस्था के छ, यस सवारीको बढ्दो उत्पादनलाई बजारमा बिक्रीसम्म पुर्याउने काम कम्पनीहरूले गर्छन् भने सडक विस्तारको कामलाई सरकारले यसरी ठेक्का प्रक्रियामा अगाडि बढाएको छ। सताक्षी दर्शनको यो आज विकास गतिविधि शिवस्ताक्षी नगरपालिकाका विभिन्न क्षेत्रमा भइरहेका विकास गतिविधि यो झापा जिल्लाभरिको मुख्य सडक रहेको छ, जसलाई पूर्व पश्चिम महेन्द्र राजमार्गको एसियन हाइवे सडक पनि भन्न सकिन्छ। किनभने तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेसिनरी औजारले यहाँका झोसगाडीहरू पन्साउने काम तीव्र रूपमा अगाडि बढाएको छ। आज सडकको आविष्कार र निर्माण भएको थिएन भने आज यो सडकमा एक ठाउँमा निर्माण गरेका सामग्रीहरू अर्को ठाउँमा पुर्याउनको लागि हवाईजहाजको प्रयोग गर्नुपर्ने हुन्थ्यो, जुन हवाईजहाजको तेल चाहिँ महँगो भएकाले उपभोक्ता र स्थानीयका गाउँघरसम्म आइपुग्नको लागि खर्चिलो हुने थियो, जुन खर्चिलोलाई पनि आज कार्यक्रम विकास गतिविधिले यो एसियन हाइवे काम तीव्र रूपमा अगाडि बढाइरहँदा तपाईँलाई केही कुराको जानकारी गराउन खोजेको छु। अवश्य पनि यो पूर्व मेचीदेखि पश्चिम महाकाली, टिस्टा, किल्ला काँगडा हरेक विश्वका कुना काप्चासम्म हाम्रो भिडियोलाई सेयर गरिदिनुहोला। हामीले राजमार्ग सडक क्षेत्रलाई कसरी दुर्घटना भय मुक्त बनाउने भन्ने विषयमा पनि हाम्रो सडकमा हाम्रो सवारी सडक राजमार्गका विभिन्न कार्यक्रममा तपाईँलाई सार्वजनिक गर्दै आइरहेका छौँ। हिजो हामीले घाँगरा पुलको भिडियो बनाइरहँदा त्यहाँ स्थानीयहरू कोही पनि आउनु भएको थिएन मेरो छेउमा, तर आज मेरो छेउमा हाइडुनी कम्पनीको मेसिनरी औजारले आज झोसगाडीहरू पन्साउने काम गरिरहेको छ। यहाँ लुक्ने मच्छरलाई धपाउने काम गरिरहेको छ। यो कारणले मच्छरहरू यहाँदेखि उठ्दैछन्। यहाँ उनीहरूको संरक्षण क्षेत्र चाहिँ यहाँबाट झोसगाडी हटेपछि आफै हटेर जानेछ। हरेक विकास आयोजनाका ढोकाहरू बनाउनको लागि एउटा बाटोको निर्माण हुन्छ, जुन बाटो तपाईँको खेतबारीमा पनि आली बनाएर खेतबारीलाई वरिपरिबाट आलीको माटोले लगाएर खेतबारीमा पानी सञ्चित गर्नुहुन्छ, जुन पानी सञ्चित गर्ने काम चाहिँ आज यहाँ हाइड्रोलिक कम्पनीले पनि आफ्नो विकास आयोजनामा यसरी देखाइरहेको छ। अवश्य पनि हेर्नुहोला। आज यो सडकमा आफ्ना पैताला र आफ्ना हातपाउहरूले तपाईँका सवारी साधन कुदाइरहँदा तपाईँ सवारी दुर्घटनामा आज कतिको जोखिमयुक्त क्षेत्रलाई अँगालेर हिँडिरहनु भएको छ भन्ने विषयमा पनि तपाईँले मूल्याङ्कन गर्न आवश्यक रहेको छ। सरकारले एसियाली विकास ब्याङ्कबाट लिएको सस्तो दरको रेट भाउको यो ब्याज दरको सहयोगबाट यो निर्माण गरिने आज सडक जस्ता पाताको पुल बन्न सकेन। आज जस्ताको पुल बनाउन पनि यो पैसाले पुग्छ। हरेक स्थानीय सरकारले कालिका कन्स्ट्रक्सन प्रणालीसँग आवश्यक सरसल्लाह गर्न पनि आवश्यक रहेको छ। विकास आयोजनामा हाम्रो निगरानी र चासो जबसम्म एक थोपा रगत र एक मुठी सास रहन्छ तबसम्म रहिरहनेछ। जहाँ रातो चन्द्र सूर्यको रङ पनि रातै हुन्छ, जुन रातो चाहिँ आज सिमलीको रङ पनि रातै हुन्छ, तर विकास आयोजनाको अवस्थाको रङ भने यहाँ मेसिनरी औजार देख्न सक्नुहुन्छ। सबैजना हेर्न सक्नुहुन्छ। विकास आयोजनामा हाम्रो चासो, निगरानी र खबरदारी भने निरन्तर भइरहनेछ। आजको यो विकास गतिविधि हरेक पैतालालाई टेकेर हिँड्ने माटो भएको छ। जुन माटोलाई मिलाउने काम चाहिँ सफ्टवेयर एम्प्लोइहरूले, सफ्टवेयर इन्जिनियरहरूले डिजाइन गरेको आज हाइड्रोलिक कम्पनीको मेसिनरी औजार तपाईँका आँखा अगाडि काम भइरहेको अवस्थामा देख्न सक्नुहुन्छ। फुर्सद नभइरहेको समय आज तपाईँ दैनिक सवारीमा कुदिरहनु भएको छ। त्यही सवारी कुदाउन लागि थप सजिलो र फराकिलो बनाउन यो सडकको सरकारले निर्माण गराइरहनु भएको छ ठेक्का प्रक्रियाबाट। पूर्वी क्षेत्रीय नाका झापाको सीमा क्षेत्र काँगरबिटाबाट लौकीसम्म यो सडक बन्ने विभिन्न खबर माध्यम र सञ्चार माध्यमले समाचारहरू सार्वजनिक गरेका छन्। तर आज सडकको निर्माण भइरहँदा स्थानीय सरकारले पनि स्थानीय जनताका सडक प्रयोग गर्ने हरेक व्यक्तिका समस्यालाई निगरानी बढाइदिनु हुन आजको कार्यक्रम विकास गतिविधिको यो घडीमा तपाईँलाई म अवगत गराउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल शब्दका साथ मेयर कप 2081 वैशाख 30 गतेदेखि जेठ 5 गतेसम्म पाल्नुहुने खेलप्रेमी महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु भनेर यहाँ एउटा स्वागतद्वार गेट बनाइएको छ, जुन चाहिँ शिवस्तासीको झिलझिलेको गणेश मानसिंह अध्ययन प्रतिष्ठान तथा व्यवसाय शिक्षा रहेको जुन खेल मैदान चाहिँ हिलामे भएको अवस्था रहेको छ। त्यही हिलामे भएको खेल मैदानमा आज यो फुटबल खेलको उद्घाटन हुने पनि मलाई जानकारी गराउनु भएको छ। यो नगर खेलकुद विकास समितिले आयोजना गरेको कार्यक्रम रहेको छ। विकास आयोजनाको कुरा गरिरहँदा सतासी धाम मार्ग शिवस्तासी 11बाट जहाँ दुईवटा पुल रहेका छन्, धार्मिक तथा पर्यटक क्षेत्र सतासी धाम पनि यो बाटोको प्रयोग भएर पुग्न सक्छौँ। जुन बाटोको छेउसम्म चाहिँ यहाँ कालोपत्रे गरेर छाडिएको अवस्था रहेको छ। यो विषयमा तपाईँलाई म अर्को कार्यक्रम विकास गतिविधिमा जानकारी बात गराउने बाचा गर्दै आजको कार्यक्रम विकास गतिविधिको यो अङ्क तपाईँलाई यतिमै बिदा हुन चाहन्छु। कार्यक्रम विकास गतिविधि हेर्न नबिर्सिनुहोला।